चर्चित समाजसेवी तथा टिकटकर गिभिना मगरको आमालाई पछाडिबाट ट्रकले हान्यो। उपचारको क्रममा मणिपाल अस्पतालमा गयो ज्यान। बिहे गरेको केही दिन मात्रै भएको थियो। दर्शकवृन्द, यति बेला भने निकै नै दुःखद घटना सार्वजनिक भएको छ। चर्चित समाजसेवी तथा टिकटकर गिभिना मगरको आमालाई हेम्जा म्याग्दी पुलमा पछाडिबाट ट्रकले ठक्कर दिँदा उहाँ गम्भीर घाइते हुनुभएको थियो। पोखरामै रहेको मणिपाल अस्पतालमा उपचारको क्रममा उहाँले सदाको लागि अन्तिम सास फेर्नु भएको छ। यति बेला भने गिभिना मगरले आफ्नो फेसबुक मार्फत उहाँले नै सार्वजनिक गर्नुभएको छ। उहाँ काठमाडौँबाट पोखरा जानको लागि निकै नै समय लाग्ने भएकोले गिभिना मगरले एक भिडियो मार्फत आफ्नो आमालाई बचाइदिनको लागि आग्रह गर्नुभएको थियो। तर केही समयपछि उहाँको अन the spot मृत्यु भयो भनेर खबर सार्वजनिक भएको छ। गरिब दिन दुखीलाई सहयोग गर्दै आइरहेका, कसैको आँखामा आँसु देख्न नचाहने गिभिना मगरको यति बेला भने उहाँ मातृ शोकमा पर्नु भएको छ। उहाँले केही दिन अगाडि मात्रै किरण लिम्बूसँग विवाह गर्नुभएको थियो। बिहे धुमधामसँग गरी उहाँ काठमाडौँ पुग्नु भएको थियो। तर आकस्मिक यस्तो घटना सुन्दा निकै नै दुःखद लागेको छ। गरिब दिन दुखीलाई सहयोग गर्दै आइरहनुभएका गिभिना मगर यति बेला भने उहाँ मातृशोकमा पर्नु भएको छ। हेम्जा म्याग्दी पुलमा उहाँले पछाडिबाट ट्रकले ठक्कर दिएको थियो। लगतै उहाँले उपचारको लागि पोखरामै रहेको मणिपाल अस्पतालमा लगिएको थियो। तर उपचारकै क्रममा उहाँले अन the spot मृत घोषणा गरिएको छ। दर्शकवृन्द, बाँकी भने के हुन्छ तपाईहरुको माझ थप फलकको साथमा ल्याउनेछौँ। दर्शकवृन्दहरू, मृतक गिभिना मगरको आमालाई हार्दिक श्रद्धाञ्जली र गिभिना मगर लगायत अन्य परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति दिनुभएको होस्। दर्शकवृन्द, यो भिडियोलाई भने अत्याधिक मात्रामा सेयर गर्नुहोला।